अघि नै पूर्व वक्ताले भनिसक्नु भएको छ, 72 घण्टामा कुनै पनि भ्रष्टाचारीलाई कारवाही गर्ने प्रक्रिया राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको छ। कुनै पनि बहानामा बचाउँदैन, चाहे त्यो आफू होस् या आफ्नो होस्, ऊ पनि कठघरामा उभिनुपर्छ। त्यसकारण भ्रष्टाचार भ्रष्टाचारीलाई कहीँ पनि त्यो स्पेस छैन। तर एउटा भुल्नै नहुने कुरा चाहिँ म यहाँलाई आज साझा गर्न चाहन्छु। तपाईँले छान्ने नेता, तपाईँले तय गर्ने नेतृत्व कम्तीमा तपाईँहरूको पास प्रमाणित भएको होस्, आफू र आफ्नो जीवन व्यवस्थापन गर्न सक्ने होस्, परिवारको छाक टार्नको लागि, परिवार पाल्नको लागि, छोराछोरी पढाउनको लागि, श्रीमतीको लुगा किन्नको लागि आफ्नै मेहनतले कमाएको पैसा खर्च गर्न सक्ने होस् र समाजको लागि उदाहरण प्रस्तुत गरेको भए उस्तो मान्छे होस्, तब मात्र उसले भ्रष्टाचार गर्दैन भनेर हामी विश्वास गर्न सक्छौँ। हामीसँग जोडिएकै कारण, निकै लामो समय राजनीति गरेकै कारण यो चाहिँ हाम्रो ठाउँको नेता हुन्छ, धेरै बोल्न जानेको छ भनेकै कारण यो चाहिँ हाम्रो ठाउँको नेता हुन्छ भनेर छान्नुभयो। जसले आफ्नो जीवनै व्यवस्थापन गर्न सकेको छैन भने भोलि खानाकै लागि उसले भ्रष्टाचार गर्नु पर्यो भने त्यस्तो नेताबाट हामी सुशासनको कसरी परिकल्पना गर्ने? त्यसकारण यी र यस्ता पाठहरूमा यहाँले विशेष ध्यान दिनुपर्छ। हामीले त्यो विधि स्थापित गरेका छौँ र त्यो विधि मार्फत एउटा सशक्त उम्मेद्वार र नेता छान्ने प्रक्रिया यहाँलाई छोडेका छौँ।